दस्तावेजको विषयले राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद, पुनर्लेखन गरिँदै। हर्क साङपाङ विरुद्ध उच्च अदालतको आपतकालीन अन्तरिम आदेश, लोकप्रियताका लागि होइन सुधारका लागि अस्पताल बन्द गर्छौं, बालेन शाहको भनाई। मिडिया मन्त्री कानुनको माग गर्दै प्रेस सेन्टरले सरकारलाई बुझायो ध्यानाकर्षण पत्र। भक्तपुरमा बिरामीलाई निशुल्क रगत कार्यक्रम प्रभावकारी बन्दै सेवा लिन के गर्नुपर्छ यस विषयवस्तुमा पूरा जानकारी। चीनमा उपचार गराएका वर्षमान पुन 1 असारमा स्वदेश फर्कने। नागरिकता विधेयकमा अदालतले छिटो निर्णय गरिदिनुपर्छ, गृहमन्त्री श्रेष्ठको भनाई। खडाका वकिलको दाबी, प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या भयो। उपचारका लागि सिङ्गापुर गए शेरबहादुर देउवा। रासपामा बहस, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गैर राजनैतिक व्यक्ति राष्ट्रपति र उपराष्ट्रपति नराख्ने। सभामुखसँग प्रधानमन्त्रीको आक्रोश, रोस्टममा उभाएर मलाई बोल्नै नदिने, तलकालाई मात्रै दिने। अस्थिरता रोक्न मधेस सरकारलाई विश्वासको मत दियौं, शङ्कर पोखरेलको भनाई। सन्दीप लामिछाने र दिपेन्द्रले ग्लोबल T20 Canada खेल्ने। समाजवादी मोर्चा आलोपालो नेतृत्व एउटै चुनाव चिन्हको लक्ष्य, फेरि नयाँ नेकपा बनाउँछौं, प्रधानमन्त्री प्रचण्डको भनाई। शीतल निवासले भन्यो, राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य छ, निर्वाचन कार्यालय हटाउने निर्णय गरिएको छैन, तर बजेटमा प्रिन्ट भएर आयो, गृहमन्त्री श्रेष्ठको भनाई। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न निर्देशन। संघीय समितिको वैधानिकतामै प्रश्न, सचिवालयको जवाब पहिले संविधान पढ्नु। कालो मुसो प्रकरणमा नेविसंघ मोरङका सभापति पक्राउ, अन्यको खोजी गरिँदै। अन्तत किन आकर्षित बने त ज्ञानेन्द्र शाही? यस विषयवस्तुमा पूरा जानकारी। केही दिनमा समाजवादी मोर्चा घोषणा हुन्छ, ओली सुध्रिए एमालेलाई पनि ल्याउँछौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। यस लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेल घन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पूरा विषयवस्तुतर्फ। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङ विरुद्ध दायरा रिटमा आपतकालीन अन्तरिम आदेश जारी गरेको छ। अध्यक्षविहीन रहेको धरान खानेपानी बोर्डको सदस्य मात्र रहेका साङपाङले नियम विपरीत अध्यक्ष सरह काम गर्दै आएको भन्दै दायरा रिटमा उच्च अदालतले आपतकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतका न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले दुवै पक्षलाई छलफलका लागि जेठ 32 गते बोलाएको छ। हर्क साङपाङ विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायरा गरेका थिए। खानेपानी बोर्डको बैठक नबोलाई हर्क साङपाङले एकलौटे रूपमा काम गरेको भन्दै रिट निवेदकले अन्तरिम आदेश माग गरेका छन्। दर्शक महानुभाव, यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कानुन विपरीत सञ्चालन भएका सबै अस्पताल बन्द गर्ने बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक विकृति पोस्ट गर्दै मेयर शाहले कानुन विपरीत सञ्चालन भएका अस्पताल बन्द गराउने चेतावनी दिएका हुन्। काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै प्रकृति र तहका अस्पतालले देखिने गरी सेवा सुविधामा सर्वसाधारणको पहुँच स्थापित गर्ने गरी सुधार नगरेमा र प्रचलित स्वास्थ्य कानुन मापदण्डको पालना नगरेको पाइएमा सङ्घ प्रदेश मातहतका अस्पतालमा समेत हस्तक्षेपकारी कानुनी कारवाही गरिनेछ, महानगरले जारी विज्ञप्तिमा भनेको छ। त्यस्तै मेयर शाहले स्वास्थ्य संस्था सुधारको विषय सस्तो लोकप्रियताका लागि नभएको बताएका छन्। स्वास्थ्य संस्थाहरूको सुधारको विषय कुनै सस्तो लोकप्रियताका लागि होइन, उनले लेखेका छन्। कानुन व्यवस्था गर्नुको जुन उद्देश्य छ सोही अनुसार स्वास्थ्य सेवा सर्वसाधारण एवं लक्षित वर्गको पहुँचमा पुगोस् भन्ने हाम्रो उद्देश्य हो, मेयर शाहले भनेका छन्। काठमाडौँ महानगरको क्षेत्र अधिकारभित्र कानुन विपरीत सञ्चालन भएका दुईवटा स्वास्थ्य संस्था बन्द गराएको जानकारी दिँदै मेयर शाहले उक्त कार्यलाई थप प्रभावकारी बनाउन महानगरपालिका अन्तर्गतको स्वास्थ्य विभागलाई सघाउन अनुगमन गरी स्वास्थ्य संस्थालाई कानुनी दायरामा ल्याउन निर्देशन दिएको समेत बालेन शाहले बताएका छन्। दर्शक महानुभाव, यसै गरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ नागरिकता विधेयकमा अदालतले छिटो निर्णय गरिदिनुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले नेपाली नागरिकलाई नागरिकता दिन सरकार प्रतिबद्ध रहेको बताएका छन्। तर यो विषय अहिले सर्वोच्च अदालतमा पुगेको भन्दै उनले भने कि त अदालतले स्टे अर्डरको निर्णय लम्ब्याउने नभई टुङ्ग्याउनुपर्छ, हामी अर्को विधेयक ल्याएर कानुन बनाउँछौँ। कि अदालतले प्रमाणीकरण सही छ, अब सही आधारमा यही कानुन भयो भन्नुपर्छ। अदालतले छिटै आवश्यक निर्णय गर्नेमा सरकार आशावादी रहेको पनि उनले बताएका छन्। सङ्घीय संसदका दुवै सदनले पास गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत होल्ड गरेकी थिइन्। पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेलले त्यही विधेयक प्रमाणीकरण गरेका थिए, तर सर्वोच्च अदालतले यो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। दर्शक महानुभाव, यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभामुखको व्यवहारप्रति असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार बिहान बालुवाटारमा प्रेस सेन्टरका पदाधिकारीसँगको कुराकानीमा उनले यस्तो असन्तुष्टि व्यक्त गरेका हुन्। सदनमा ओलीहरूको देख्नुभयो नि, डेमोक्रेटिक नर्म्स भ्यालुज सबलाई ध्वस्त पारेर प्रधानमन्त्रीको भनाइ थियो, म मञ्चमा बोलिरहेको छु, म हरेक कुराको जवाफ दिन्छु भनिराखेको छु, मलाई बोल्नै नदिने गरेर तलका मान्छेहरूलाई बोल्न दिने त्यस्तो काम पनि भयो सभामुखबाट, हुँदै नहुने कुरा थियो क्या हो त्यो। प्रधानमन्त्रीले सांसदमा सम्बोधन गरेपछि तत्काल प्रतिपक्षलाई बोल्न दिने प्रचलन नभए पनि बोल्न दिएको प्रति पनि असन्तुष्ट व्यक्त गरेका छन्। पछि उनीहरू नराम्रोसँग एक्सपोज भए, यिनीहरू लोकतान्त्रिक पनि छैनन्, सांस्कृतिक सभ्यता नैतिकता केही पनि रहेनछ भन्ने कुरा त देखियो, छर्लङ्गी देखियो। प्रधानमन्त्री प्रचण्डले थपे, भारत भ्रमणबाट आएपछि ओलीहरूले हुँदै नहुने काम गरे। म बोलेपछि प्रतिपक्षले प्रतिवाद गर्ने कुरा, बोल्न दिने कुरा स्वाभाविक र लोकतान्त्रिक थिएन, तर दियो। यो काम सभामुखबाट भयो। प्रधानमन्त्रीले बोलेपछि तत्काल प्रतिपक्षलाई प्रतिवाद गर्न बोल्ने चलन छैन, उनले बताएका छन्। दर्शक महानुभाव, यसै गरी पार्टी एकता सम्भव नभएपछि मोर्चा बनाउने सत्ता गठबन्धनमा आबद्ध तीन दलको प्रयास जारी छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा लगायत दलका नेताहरू केही समय अघि मोर्चा बनाउने प्रयासमा जुटेका हुन्। केही दिनभित्रै समाजवादी मोर्चा घोषणाको सम्भावना रहेको जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ बताउँछन्। मोर्चामा यी तीन दलसँगै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि सहभागी हुने पक्कापक्की भएको छ। कम्युनिस्ट पार्टीहरूबीच मोर्चा बनाउनु पर्ने पक्षमा उभिँदै आएका नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईको दल भने यसमा रहने नरहने निश्चित भइसकेको छैन। नेताहरूका अनुसार नेकपा एकता राष्ट्रिय अभियान चलाइरहेका वामदेव गौतमले पनि मोर्चामा भित्र्याउने प्रयास जारी छ, तर गौतम आउने नआउने टुङ्गो भइसकेको छैन। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमै समाजवादी मोर्चा घोषणा गरिदिने बताएका छन्। बुधबार दाङमा आयोजित एक कार्यक्रममा उनले तल्लो तहका समेत समाजवादी मोर्चा बनाइने प्रश्न पारेका छन्। समाजवादी मोर्चाको दस्तावेज टुङ्गाएका छौँ। हाम्रो पार्टी माधव नेपाल, बाबुराम भट्टराई, विप्लव, वामदेव गौतम, उपेन्द्र यादवले नेतृत्व गरेका शक्तिबीच केही दिनमा समाजवादी मोर्चा घोषणा हुन्छ। प्रचण्डले भने तल्लो तहसम्म समाजवादी मोर्चा बन्छ। उनले फेरि नयाँ नेकपा बनाउने प्रयास समेत भएको बताएका छन्। मोर्चा निर्माण कार्यदलमा रहेका वरिष्ठ नेता श्रेष्ठका अनुसार शीर्ष नेताहरूबीच छलफल भए पनि घोषणाको मिति टुङ्गो लागेको छैन। दर्शक महानुभाव, यसै गरी शीतल निवासले राष्ट्रपति रामचन्द्र पौडेलको अवस्था सामान्य रहेको जानकारी दिएको छ। एक विज्ञप्ति मार्फत राष्ट्रपतिको कार्यालयले आज बिहान 8 बजे अस्पतालबाट डिस्चार्ज भएका पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको जनाएको हो। सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू नियमित स्वास्थ्य परीक्षण, उपचार तथा 24 घण्टा चिकित्सकहरूको अवलोकनपछि आज बिहान 8 बजे शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबाट डिस्चार्ज भई राष्ट्रपति निवास फर्कनु भएको छ। सम्मानीय राष्ट्रपतिज्यूको स्वास्थ्य अवस्था सामान्य छ, विज्ञप्तिमा भनिएको छ। मुटु जाँचका लागि राष्ट्रपति पौडेल मंगलबार अस्पताल भर्ना भएका थिए। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनैतिक अस्थिरता रोक्न मध्य प्रदेश सरकारलाई विश्वासको मत दिएको बताएका छन्। एमाले जेठ 1 गते मध्य सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको थियो, तर अहिले मंगलबार फेरि मुख्यमन्त्री सरोज कुमार यादवलाई मध्य प्रदेशमा एमाले चालेको कदमको आलोचना भइरहेको छ। यसैबारे स्पष्टीकरण दिँदै महासचिव पोखरेलले अन्य दलले पनि अस्थिरता रोक्न भूमिका खेल्नुपर्ने बताएका छन्। जसपा नेतृत्वको मध्य प्रदेश सरकारले प्रतिपक्षी दल नेकपा एमाले समेतको विश्वासको मत प्राप्त गरेको छ। राजनैतिक अस्थिरताका विरुद्धमा नेकपा एमाले मध्य प्रदेश सरकारलाई विश्वासको मत दिएर बाँकी प्रदेशले पनि अस्थिरतातर्फ जानबाट रोक्न अन्य दलहरूले पनि यस्तै रचनात्मक भूमिका खेल्ने अपेक्षा राखेको छ। उनले भनेका छन्, यति बेलाको मुलुकको विकास र समृद्धिका लागि राजनीतिमा अस्थिरता र अराजकता गम्भीर चुनौती बन्न पुगेको उनले बताएका छन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय सरकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय पुनरावलोकन गर्न सरकारले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकबाट यस्तो निर्देशन दिएको हो। यही जेठ 15 गते सङ्घीय संसदमा पेश गरिएको बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेजीको विषय समावेश भएको भन्दै सरकारलाई सो निर्णय पुनरावलोकन गर्न निर्देशन दिएको हो। समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसम्म परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारले निर्देशन दिएकी छन्। दर्शक महानुभाव, तपाईँहरूमाझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।